हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। वर्षायाम सुरु भएसँगै बाढी पहिरोको जोखिम, सबै निकायलाई पूर्व तयारी गर्न गृह मन्त्रालयको निर्देशन।
सिभिल अस्पतालमा व्यवस्थापनको बेतिथिले सेवाग्राहीलाई शास्ति, कर्मचारी न्यून पारिश्रमिकमा काम गर्न बाध्य।
संसदीय सुनुवाई विशेष समितिद्वारा 4 राजदूतको नाम अनुमोदन, कूटनैतिक सम्बन्ध सफल बनाउने नवनियुक्त राजदूतहरूको प्रतिबद्धता।
राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा रमेश असलवाल नियुक्त, पद तथा गोपनीयताको शपथ।
ग्रीसको न्यू डेमोक्रेसी पार्टी पुनः सत्तामा फर्कियो, प्रधानमन्त्री एलेक्सिस सिप्रासद्वारा हार स्वीकार।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। वर्षायाम सुरु भएसँगै नेपालमा बाढी पहिरोको जोखिम बढेको छ। तराईमा बाढी र पहाडी जिल्लामा पहिरोले हरेक वर्ष ठूलो जनधनको क्षति हुने गरेको छ। सरकारले प्राकृतिक विपद न्यूनीकरणका लागि गृह मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहहरू पूर्ण तयारी अवस्थामा रहेको बताएको छ।
देशभर नै अविरल वर्षा सुरु भइसकेको छ। हरेक वर्ष वर्षाको याममा तराईका जिल्लाहरूमा बाढी र पहाडी जिल्लाहरूमा पहिरोको समस्याले ठूलो जनधनको क्षति हुने गरेको छ। बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपको क्षति न्यूनीकरणका लागि गृह मन्त्रालयले आपतकालीन क्षेत्रीय भण्डारण, राहत तथा उद्धारका लागि तयारी अवस्थामा रहेको जनाएको छ। गृह मन्त्रालयका अनुसार विपदको समयमा त्रिपाल, खाद्यान्न तथा अन्य सामग्रीको भण्डारण र बन्दोबस्त मिलाइएको छ।
हामीसँग केही स्टकहरू छ, आपतकालीन स्टकहरू छ। प्रदेश सरकारसँग पनि गोदाम घरहरू छन्, प्रदेश सरकारसँग पनि स्टक छ र जिल्ला स्तरमा पनि केही स्टक छ। र यो चाहिँ फेरि के हो भने यो स्थानीय तहले पनि बस्ती पहिचान गरेर न्यूनतम किनेर राख्नुपर्ने हो, स्ट्यान्ड बाई एरेन्जमेन्ट गर्नुपर्ने हो र त्यसमा केही केही स्थानीय तहहरूले पनि गर्नुभएको भन्ने जानकारी पाएका छौँ। त्यति मात्र नभएर मानवीय सहायताका क्षेत्रमा काम गर्ने संस्थाहरूले पनि आफ्नो आफ्नो ठाउँबाट केही सामग्रीहरू किनेर पूर्व भण्डारण गर्नुभएको छ।
विगतका वर्षहरूमा पूर्व जानकारी नहुँदा ठूलो जनधनको क्षति हुने गरेकोमा यस वर्ष भने क्षति कम हुने गृह मन्त्रालयको ठहर छ। पहिले सङ्घीय सरकारले विपद व्यवस्थापन गर्दै आएकोमा अब भने प्रदेश सरकार र स्थानीय तहले समेत पूर्व तयारी गरिरहेका छन्। स्थानीय तहहरूले वातावरणीय पक्षलाई ध्यानै नदिएर खनेका सडकहरूले भने पहिरोको जोखिम गत वर्षभन्दा बढ्ने आपतकालीन केन्द्रको भनाइ छ।
स्थानीय तहलाई जुन बजेट निकासा भएको छ र कतिपय ठाउँमा प्रदेशहरूबाट पनि निकासा भएको छ र त्यो असारे विकास भन्छौँ नि हामी, असारे विकास चाहिँ अलि हेपाजाडली जथाभावी तरिकाले बाटो खन्ने, हिउँदमा नगरेर पानी आउन थालेपछि गर्ने यस्ता प्रवृत्तिहरूले गर्दाखेरि चाहिँ पहिरोको जोखिम चाहिँ बढाएको छ र यो अर्को चुनौती थपिएको छ।
पहिलेका वर्षहरूमा जनताले राहत तथा उद्धारका लागि एउटा मात्र सरकारको भरमा पर्नुपर्ने अवस्था थियो, तर मुलुक सङ्घीयतामा गएसँगै प्रदेश र स्थानीय सरकारले पनि विपदमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन्। क्यामेरामा प्रदीप मानसिंहका साथ रूपक कुलाल, काठमाडौँ।
यसैबीच हामीले बाढी पहिरो सम्बन्धी प्रदेश सरकारको कस्तो पूर्व तयारी गरेको छ भनेर प्रदेश 2 को सप्तरीका सर्वसाधारणहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
अहिले तीन तहका सरकार भएकोले एकीकृत रूपमा सबै तहको सरकार जो छ उसले एक द्वार प्रणालीबाट चाहिँ बाढी पीडितको समस्यालाई हल गर्नुपर्छ।
बाढी पूर्व तयारी जुन छ अहिले अब मनसुन सुरु भइसकेको छ। यस्तो अवस्थामा हाम्रो यो प्रदेश नम्बर 2 मा विभिन्न ठाउँमा बाढी आएर हजारौँ घर विस्थापित हुने अवस्थाहरू छ। त्यस्तो अवस्थामा दीर्घकालीन र तत्कालीन योजनाहरू बनाउनु पर्छ।
प्रत्येक वर्ष तपाईँको करोडौँको क्षति हुन्छ। सयौँ बिघा, बिघौँ बिघा जग्गाहरू चाहिँ कटान भएर नदीमा परिणत हुँदै आएको छ।
तर पनि यसको पूर्व तयारी, यसलाई नियन्त्रण गर्नका लागि पूर्व तयारी खासै अहिले सप्तरीमा देखिएको छैन।
बाढीबाट बच्ने सामग्रीहरू दिन सकिन्छ। पूर्व क्षति हुने कुराहरू हुन्छ, पूर्व बाढीभन्दा आउनुभन्दा पूर्व त्यहाँ कसरी क्षति कम गर्न सकिन्छ त्यो कुरामा पनि सरकारले जोड दिनुपर्छ।
अहिले अब जस्तो इमर्जेन्सीमा अब जस्तो जुन गाउँ कटान गरिरहेछ, त्यो गाउँको नियन्त्रण गर्नको लागि, सुरक्षित गर्नको लागि चाहिँ तटबन्ध चाहिँ त्यहाँ लगाउनु पर्यो र त्यो तटबन्ध हालेपछि किसानहरू चाहिँ जनताहरू त्यहाँको सुरक्षित हुन्छ, किनकि वास्तवमा खेतहरू पनि धेरै कटान गर्छ, गाउँ पनि कटान गर्छ।
काठमाडौँको सिभिल सर्भिस अस्पतालमा व्यवस्थापकीय बेथितिको चाङ देखिएको छ। कर्मचारीको सेवा सुविधादेखि सेवाग्राहीसम्मको शास्तिले निजामती कर्मचारीका लागि स्थापित अस्पताल गुनासो गृह बनेको छ।
यो भिडभाड काठमाडौँको सिभिल सर्भिस अस्पतालको हो, जहाँ उपचार सेवाका लागि बिहान 3 बजेदेखि 5 बजेसम्म यस्तै घुइँचो लाग्ने गर्छ। अस्पतालमा दरबन्दी अनुसार कर्मचारी छैनन्। भएका कर्मचारीलाई व्यवस्थापनले रिझाएर राख्न सकेको छैन।
पहिला भन्दा चाहिँ केही यो चाहिँ अलिकति छुट्टै डिपार्ट हो, यो चाहिँ अलिकति तपाईँको यसमा अरू कम्पिटेन्ट छैनन्, त्यही भएर तपाईँको तह पनि बढुवा हुने चान्स छ भनेर रिक्रुट गरियो होइन। तर पछि कुनै पनि यसको केही पनि फुलफिल भएको छैन र त्यही नै जे तह थियो त्यही नै तहमा काम गरिरहनु परेको छ।
अतिरिक्त सेवा सुविधा त परै जाओस्, न्यूनतम पारिश्रमिक समेत पाएका छैनन् 10 वर्षदेखि कार्यरत कर्मचारीले।
नासुको नेपाल सरकारको तपाईँको अहिले यो बढ्नुभन्दा अगाडिको हेर्ने हो भने 23,500 होला, यहाँ चाहिँ तपाईँको 9,500 भनेपछि लगभग 4-5 हजार रुपियाँ पैसा होइन, 5,000 रुपियाँ जस्तो कम छ। हामीले चाहिँ खास बेसिकलाई नै, बेसिक चाहिँ नेपाल सरकारले जति तोकेको छ त्यति चाहिँ एउटा पद अनुसारको हुनुपर्छ भन्ने हाम्रो माग हो।
कर्मचारीको यो असन्तुष्टि र व्यवस्थापनको लापरवाही अन्ततः सेवाग्राहीलाई शास्ति बनेको छ।
लाइनमा बसिसकेपछि डाक्टरले के भन्नुभयो, त्यो मेरो होइन, एक हप्तापछि आउनुहोस्। अनि त्यो डक्टरको होइन, मैले चेकै गरेको छैन, सुरुको ऊ छ होइन, स्टेज छ। त्यहाँ डक्टरसँग जाँदाखेरि होइन मेरो त पालो एक हप्तापछि आउनुहोस् भनेपछि हामी एक हप्तासम्म त्यो एउटा रोगको लागि त्यो डक्टरलाई पर्खेर बस्ने त होइन, हाम्रो आफ्नो ठाउँमा पनि डक्टरहरू हुनुहुन्छ।
सबैभन्दा बढी निजामती कर्मचारी भएको मुलुकमा निजामती कर्मचारीकै लागि भनेर खोलिएको अस्पतालको यो दुर्गति कहिलेसम्म? क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।
प्रधानमन्त्री रोजगार योजना अन्तर्गत काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनका लागि 1500 स्वयंसेवक परिचालन गर्ने भएको छ। सफा काठमाडौँ अभियान अन्तर्गत अब सडकमा फोहोर फाल्नेलाई कारवाही हुने भएको हो।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2076-77 को सुरुदेखि सफा काठमाडौँ अभियान थाल्ने योजना बनाएको छ। योजना अन्तर्गत महानगरले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत करिब 1500 स्वयंसेवक परिचालन गर्ने भएको हो। स्वयंसेवकलाई प्रशिक्षण दिने कार्य भइरहेको भन्दै महानगरले भान्साबाटै कुहिने र नकुहिने फोहोर विभाजन गरी विसर्जन गर्ने नीति लिएको छ। महानगरले कुहिनेलाई कम्पोस्ट मल बनाउने, कबाडीलाई दिन सक्नेबाट आय आर्जन गर्ने र बाँकी फोहोरलाई डम्पिङ गर्ने नीति लिने जनाएको छ।
12देखि 1500 स्वयंसेवक वा भोलिन्टियरहरूलाई अब प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तै हामी 2000 त्यो 2500 3000 रुपियाँको उहाँहरूलाई ट्रान्सपोर्टेसनको सुविधा दिने र प्रत्येक 32 वटामा त्यो 12देखि 1500 जना भोलिन्टियरहरूलाई चलाउनको लागि हामीले एउटा अभियान पनि चलाएका छौँ। हाम्रा केही केही वडामा हामीले प्रशिक्षण कार्यक्रम सुरु गरेका छौँ।
दीर्घकालमा भान्साबाटै फोहोरलाई जैविक र अजैविक भनेर छुट्याउने नीति लिएको महानगरले सडकमा फोहोर गर्नेलाई कडा दण्ड जरिवाना गर्ने चेतावनी दिएको छ।
फोहोर यसरी सडकमा फाल्ने वातावरण नगर्नुहोस्, यस्तो नचाहिँदो किसिमले सडकमा नफालिदिनुहोस्, कुनै सर्टेन ठाउँमा राख्नुहोस्। व्यापारीहरूलाई, उद्योगपतिहरूलाई पनि म भन्छु, तपाईँहरूले पनि यसरी आफूले सडकको आधा भाग तपाईँहरूले बढाएर आफ्नो पेटीमा राखिदिनुहोस् बरु। तपाईँको त्यो भित्र पसलबाट घरबाट निकालेको फोहोर सडकमा नफालिदिनुहोस्। भोलिका दिनबाट फोहोर देख्न नसक्ने किसिमको कन्सेप्ट ल्याएर हामीहरू अगाडि बढ्दैछौँ र यदि त्यस्तो किसिमको हो भने दण्ड जरिवानाको लागि पनि काठमाडौँ महानगरपालिका पछि हट्ने छैन।
काठमाडौँमा फोहोर नै नदेखिने अभियान अगाडि बढाएको महानगरले पर्चा, पम्पलेट, माइकिङ र प्रशिक्षण मार्फत जागरण अभियान थालिसकेको जनाएको छ।
महानगरको योजना अनुसार 60% फोहोरबाट कम्पोस्ट मल, 40% कबाडीमा बिक्री हुने र बाँकी 10% फोहोर मात्र डम्पिङ गर्नुपर्ने अवस्था आउनेछ। क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ।
प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको बाली संरक्षण प्रयोगशालाले विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला सञ्चालनमा ल्याएको छ। उपकरण अभाव देखाउँदै तत्कालका लागि भारतबाट आउने तरकारी तथा तरकारीजन्य वस्तुको आयात नरोक्ने संघीय सरकारको निर्णय आए पनि प्रदेश सरकारले झापाको बिर्तामोडमा विषादी परीक्षण ल्याब सञ्चालनमा ल्याएको हो।
प्रदेश 1 सरकारले झापाको बिर्तामोडमा विषादी परीक्षण ल्याब सञ्चालनमा ल्याएको छ। काठमाडौँबाट आएको प्राविधिक टोलीले 25 लाखको लगानीमा निर्माण भएको ल्याबको परीक्षण र प्राविधिकलाई आवश्यक तालिम दिएको थियो। तालिम सम्पन्न भएसँगै सोमबारदेखि ल्याब पूर्ण रूपमा सञ्चालनमा ल्याइएको हो।
मुख्य कुरा त के हो भने अहिले विषादीका कुराहरू जनस्तरबाट नै उठेको र अन्यत्र धेरैतिरबाट विषादी परीक्षणका कुरा उठाएको र विषादीको भनौँ न मान्छेको तरकारी र फलफुलमा विषादी प्रयोग बढी भयो र यसले जनस्वास्थ्यमा असर गर्यो भन्ने कुराहरूलाई मध्यनजर राखेर प्रदेश सरकारबाट चाहिँ अहिले विषादी परीक्षण प्रयोगशाला स्थापना भएको। यसको
प्रयोगशालामा उपसचिव सहित 6 जना प्राविधिकको दरबन्दी छ। मन्त्रालयले आगामी आर्थिक वर्षभित्र धरानमा पनि सोही क्षमताको ल्याब निर्माण गर्ने जनाएको छ। हालका लागि उक्त ल्याबले अर्गेनोफस्फेट र कार्बामाइडको परीक्षण गर्ने जनाइएको छ। विराटनगरमा सञ्चालित ल्याबलाई अझै ठूलो क्षमताको बनाउने मन्त्रालयको तयारी छ।
ठ्याक्कै बिर्ताउनु भएकै ल्याबकै क्षमताको र त्यस्तै ल्याब हो र भोलि हामीले अर्को आर्थिक वर्षमा धरानको अमरहाट कृषि बजारमा पनि ल्याब स्थापना गर्ने कार्यक्रम राखेको छौँ र त्यो पनि के हो भने यहाँ विराटनगरको ल्याब, बिर्तामोडको ल्याब र त्यस पछाडि भोलि हामीले अर्को आर्थिक वर्षमा धरानमा सञ्चालनमा ल्याउने ल्याब चाहिँ एउटै प्रकृतिको हो।
संघीय सरकारले भारतबाट आयात भएका तरकारीजन्य वस्तुको परीक्षण गर्न अनुमति दिएको खण्डमा काम गर्न सकिने मन्त्रालयले जनाएको छ। अहिलेको ल्याबले तरकारी खान योग्य छ छैन भन्ने विषयमा मात्रै जानकारी दिने प्रयोगशालाका प्राविधिक सहायक घनश्याम बरालले बताउनुभयो।
अहिले कार्बामेट र अर्गानोफस्फेट ग्रुपको विषादीहरू तत्काल परीक्षण हुन्छ हैन। अरू विषादीहरू पनि यो सङ्घीय सरकार अन्तर्गतको केन्द्रीय कृषि प्रयोगशाला को समन्वयमा उनीहरूले गरिरहेका छन् हैन।
बरालका अनुसार तरकारी तथा फलफूलमा 35% भन्दा कम एनिभेसन भएको अवस्थामा खान योग्य हुने र त्योभन्दा बढी 45% सम्म भए केही दिन राखेर पुनः परीक्षणपछि मात्रै भन्न सकिनेछ। 45% भन्दा बढी इनिभेसन भए उक्त तरकारीजन्य खाद्यवस्तु नष्ट गरिनेछ। मोरङबाट बिनु तिमसिनाको रिपोर्ट।
संसदीय सुनुवाई विशेष समितिले 4 जना राजदूतको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। संसदीय सुनवाई विशेष समितिको आज बसेको बैठकले बंगलादेशका लागि प्रस्तावित राजदूत डाक्टर वंशीधर मिश्र, अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत महेश राज दाहाल, कतारका लागि प्रस्तावित राजदूत नारद भारद्वाज र स्पेनका लागि प्रस्तावित राजदूत दावाफुटी शेर्पाको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो।
उपनियम 5 बमोजिम श्री वंशीधर मिश्र, श्री नारदनाथ भारद्वाज, श्री महेश दाहाल र श्री दावाफुटी शेर्पाको नाम सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय भएको छ।
प्रस्तावित राजदूतहरूले क्रमशः आफ्नो योग्यता, क्षमता र कार्ययोजना प्रस्तुत गर्दै नेपाललाई समृद्ध बनाउने गरी आफूहरूले कूटनीतिक गतिविधिलाई तीव्रता दिने दावी गर्नुभएको थियो। प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। समितिले अनुमोदन गरेका प्रस्तावित राजदूतलाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ।
राष्ट्रिय सभाको बैठकले विनियोजन विधेयक बहुमतले पारित गरेको छ। सरकारले बजेट भाषण मार्फत प्रस्ताव गरेको आगामी वर्षको आयव्यय समेटिएको विनियोजन विधेयक आजको बैठकले बहुमतले पारित गरेको हो। बैठकमा मन्त्रालयगत छलफलमा सांसदहरूले बजेट सम्बन्धमा राखेका जिज्ञासाको जवाफ सम्बन्धित मन्त्रीहरूले दिनुभएको थियो। संसदमा बजेट प्रस्तुत भए लगत्तै राष्ट्रिय सभामा प्रतिपक्षी सांसदहरूले खर्च कटौतीको प्रस्ताव राखेका थिए।
खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत हुँदा बहुमतले अस्वीकृत गरेपछि विनियोजन विधेयक पारित गर्न बाटो खुलेको हो। सरकारले प्रस्तुत गरेको बजेट सम्बन्धी विनियोजन विधेयकलाई मूल विधेयक मानिन्छ। यससँगै सरकारले संसदमा पेश गरेको आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक, ऋण तथा जमानत सम्बन्धी आश्रित विधेयकहरू पारित भएपछि बजेट पूर्ण रूपमा पारित हुनेछ। आज मंगलबारको बैठकमा आश्रित विधेयक पारित गर्ने कार्यसूची छ। विज्ञहरूले पारमाणविक भट्टी केन्द्र सञ्चालन गर्ने अनुमति निजी क्षेत्रलाई नदिन सरकारलाई सचेत गराएका छन्। प्राध्यापक सुरेन्द्र प्रसाद पण्डित र चिकित्सक शान्तलाल श्रेष्ठले पारमाणविक भट्टी उत्पादन गर्ने अधिकार सरकारमा मात्रै निहित हुनुपर्ने धारणा राख्नुभयो। प्राध्यापक पण्डितले भारत र चीन जस्ता दुई ठूला छिमेकी मुलुकको बीचमा रहेको नेपालका लागि पारमाणविक भट्टीको स्थापना र सञ्चालन संवेदनशील विषय भएकाले त्यसतर्फ सरकारलाई गम्भीर भएर सोच्न पनि आग्रह गर्नुभयो।
हामीले बुझ्दैनौँ, कूटनीतिक कुराहरू हामीले बुझ्दैनौँ। इरान र अमेरिकामा न्युक्लियर जुन रेडियम उत्पादनको कुरालाई लिएर अमेरिका र इरानको बिचमा पनि युरोपले सही गरेन भनेर अहिले जुन कुरा चर्चा चलिरहेछ नि, त्यसको पछाडिको कुरा अर्कै होला, त्यो हामीले थाहा पनि छैन। तर यस्ता चिजहरू हामी दुईटा विशाल महाशक्तिको राष्ट्रको बिचमा बसेको हुँदाखेरि इनर्जी त हामी निकाल्छौँ, त्यो इनर्जीबाट हामीले सधैँ इनर्जी त पाउँछौँ, अनइन्टरप्टेड इलेक्ट्रिसिटी पनि पाउँछौँ, अरू ठाउँमा पनि हुन्छ, त्यसमा दुविधा छैन।
बैठकमा चिकित्सक शान्तलाल श्रेष्ठले रेडियोधर्मी पदार्थको सुरक्षित प्रयोगका लागि ल्याइएको विधेयक सही भए पनि पारमाणविक भट्टी स्थापना गर्ने सम्बन्धमा विधेयकमा समावेश गरिएको प्रावधान भने उचित नभएको बताउनुभयो।
भएको होइन, यो न्युक्लियर रियाक्टरको जुन स्थापना सम्बन्धी जुन यसमा व्यवस्था गरिएको छ त्यही व्यवस्था अन्तर्गत मात्रै यसमा विवाद भएको जस्तो लाग्छ, अन्यथा यसमा विवाद हुनुपर्ने कुरा छैन। किनभनेदेखि कानुनमा सबै थोक त आउँदैन, पछि अब नियमावली बनेपछि नियमावलीमा आउने कुराहरू धेरै कुराहरू चाहिँ आउनु बाँकी छ। जुन चाहिँ अब रेडिएसन रेगुलेटरी बोर्ड भन्ने हुन्छ, त्यस्ता बोर्ड बनिसकेपछि ती नियमहरू आउनेछ।
विधेयकमा पारमाणविक भट्टी निजी क्षेत्रले पनि सञ्चालन गर्न सक्ने प्रावधान राखिएको छ। त्यसप्रति विज्ञहरूले पनि आपत्ति जनाएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले विषादी परीक्षण नगर्ने निर्णय लिनुमा सचिवहरू जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। मन्त्री यादवले आज पत्रकार सम्मेलन गरी सचिवहरूको भरपर्दा आफू डुबेको बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र आफ्नै मन्त्रालयका 3 जना सचिवहरूले गलत सुझाव दिएका कारण आफू फँसेको मन्त्री यादवको दावी छ। तर मन्त्री यादवले विषादी परीक्षण नगर्ने निर्णयको जिम्मेवारी भने आफूले लिने स्पष्ट पार्नुभयो।
त्यो सकिन्छ कि सकिँदैन, गर्न सकिन्छ कि सकिँदैन होइन। निर्णय लिँदाखेरि त सचिवहरूले त हामीलाई हजुर यो क्षमता छैन भनेर भन्नुपर्ने हो कि। म त्यसबाट म तपाईँहरू चाहिँ लेखिदिनुहोस् कि मतलब त्यो तिनटै ठाउँको सचिवहरूको गडबडी छ कि त्यसमा। प्रधानमन्त्री कार्यालयको सचिवहरूको पनि गडबडी छ, हाम्रो मन्त्रालयको सचिवहरूको पनि गडबडी छ, कृषि मन्त्रालयको पनि। मतलब उनले त भन्नु पर्थ्यो नि कि हाम्रो क्षमता छैन भनेर।
मन्त्री यादवले सरकारलाई विवादमा ल्याउने काम सचिवहरूले गर्न नहुने पनि बताउनुभयो। सम्मेलनमा उद्योग सचिव याम कुमारी खतिवड़ाले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवका कारण गल्ती हुन पुगेको स्पष्टीकरण दिनुभएको थियो।
नेपाली कंग्रेसका सांसद दिव्यमणि राजभण्डारीले विज्ञापन बोर्डमा प्रमुख कार्यकारी अधिकृत रहने कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा सांसद राजभण्डारीले विज्ञापन बोर्ड गठन गर्दा प्रमुख कार्यकारी अधिकृत अनिवार्य रहने कानुनी व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। सांसद राजभण्डारीले विज्ञापन बोर्डमा राजनीतिक चलखेल हुन नदिन त्यसमा प्रशासकीय प्रमुखको रूपमा प्रमुख कार्यकारी अधिकृत हुनुपर्ने तर्क गर्नुभयो।
बोर्ड चाहिँ नन एक्जिक्युटिभ बोर्ड हुनुपर्छ कन्ट्रोलिङ गर्नको निम्ति, र यो बोर्ड सञ्चालन गर्नको निम्ति चाहिँ प्रमुख कार्यकारी अधिकृत हुनुपर्छ, सेपरेट सिओ हुनुपर्छ। र त्यो सिओ चाहिँ बोर्डले विज्ञापन गरेर सक्षम मान्छे जो हो त्यसलाई चाहिँ एपोइन्टमेन्ट दिनुपर्छ र उसलाई चाहिँ यसको चिफ एक्जिक्युटिभ भएर चाहिँ काम लगाउनुपर्छ भन्ने।
राजपाका सांसद एकवाल मियाले क्लिन फिड लागू गर्ने विधेयकमा राखिएको प्रावधानप्रति आपत्ति जनाउनुभयो। सांसद मियाले विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव प्रदेश सरकारलाई कमजोर बनाउने गरी आएको दावी गर्दै मान्य नहुने अडान राख्नुभयो।
र उसको चाहिँ प्रचार प्रसार जुन छ चाहिँ त्यो चाहिँ नचलाउने भनेर त्यो किन चलाउनु पर्यो त्यो यो देशमा? त्यसकारणले यो जुन छ नि क्लिन फिडलाई चाहिँ हटाउनु पर्ने हामीले चाहिँ राखेका छौँ। प्रदेश सरकार हामी प्रदेश गठन गरिसक्यौँ र यो अब यहाँ बनाउँदाखेरि प्रदेशलाई चाहिँ बाइपास गरेर जाने जुन चाहिँ यो ऐनहरूमा जुन चाहिँ देखिन्छ नि, यसले चाहिँ अलि नराम्रो पारेको जस्तो मेरो चाहिँ अनुभव।
विधेयकमा विज्ञापन बोर्ड गठन गर्दा प्रदेश सरकारको प्रतिनिधिलाई समावेश गर्ने कुनै पनि प्रावधान नराखिएकोमा सांसद मियाको असन्तुष्टि रहेको थियो। समयमै वर्षा नहुँदा र मल नपाउँदा किसान मारमा परेका छन्। मल पाइहाले पनि कति मात्रामा राख्ने भन्ने किसानलाई थाहा छैन। माटोमा अम्लिएपनको मात्रा बढ्दा उत्पादन घटिरहेको बेला साल्ट ट्रेनिङ क्षेत्रीय कार्यालय भैरहवाले किसानलाई मल प्रयोगबारे जानकारी दिन थालेको छ।
रूपन्देहीको सियारी गाउँपालिका 6 रामगञ्जका किसान बुद्धिसागर पोखरेलले खेती गर्न थालेको 35 वर्ष भयो। पोखरेलले धान, गहुँ, तोरी, तरकारी उत्पादन गर्दै आउनु भएको छ। उत्पादन बढाउन पोखरेलले हरेक वर्ष रासायनिक मलको प्रयोग गर्नुहुन्छ। सुरु सुरुमा त उत्पादन राम्रो पनि भयो, तर गएको 2 वर्ष यता जति मल राखे पनि उत्पादन बढेन, झन घट्दै गएको पोखरेलको भनाइ छ। अहिले किसानका यिनै समस्यालाई समाधान गर्न साल्ट ट्रेडिङ कर्पोरेसन क्षेत्रीय कार्यालय प्राविधिक सहितको टोली खटाएको छ।
साल्ट ट्रेडिङले यो मात्रा यस्तो हो, यो हो, अब यसरी प्रयोग गर्ने यसलाई, अब डिएपी भन्दा त्यो राम्रै पनि हुन्छ भन्ने कुरो गर्नु हो। त्यही हिसाबले हामीले प्रयोग गरियो। प्रयोग गरेपछि अब राम्रै भएको छ उत्पादन।
पोखरेल जस्ता अधिकांश किसानलाई मल कति मात्रामा प्रयोग गर्ने भन्ने बारे पत्तो छैन। नेपाल सरकारले साल्ट ट्रेडिङ कर्पोरेसनलाई गैर अनुदानको सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट मल बिक्री गर्न अनुमति दिएको छ, तर उक्त मल किसानको रोजाइमा पर्न सकेको छैन। कार्यालयले किसानहरूलाई मलको बारेमा बुझाउन अहिले खेतबारीमा गएर सिकाउन थालेको छ।
युरियामा सिङ्गल तत्त्व छ, एउटा एक तत्त्व छ नाइट्रोजन भन्ने, हैन। डिएपीमा दुई तत्त्व छ, एउटा नाइट्रोजन छ, एउटा फस्फरस छ, हैन। तर उहाँहरूलाई थाहा छैन कि माटोमा हामीले पोटास पनि हाल्नुपर्छ, माटोमा हामीले प्राङ्गारिक मल पनि हाल्नुपर्छ, माटोमा हामीले गोबर मल पनि हाल्नुपर्छ। यस्ता कुराहरूको साथसाथै हामीले साल्ट ट्रेडिङले ल्याएको आयातित गरेको एसएसपीमा दुई तत्त्व भन्ने छ।
प्राविधिकको सल्लाहपछि अब कुन मल कति राख्ने र मात्रा कसरी मिलाउने भन्ने बारे किसानहरू पोख्त भएका छन्। अत्याधिक र अनियन्त्रित तरिकाले मल प्रयोग गर्दा माटोमा अमलीयपन बढेको छ। माटोलाई सन्तुलनमा ल्याउन सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट उपयुक्त मल भएको साल्ट ट्रेडिङको दावी छ। प्रकाश नेउपाने, रूपन्देही।
सार्वजनिक यातायातमा ओहोर दोहोर गर्न विद्यार्थीहरूलाई निकै समस्या छ। अझ फरक क्षमता भएका विद्यार्थीहरूलाई त गाडी चढेर विद्यालय जानै मुस्किल छ। यस्तै समस्या भोगिरहेका भैरहवामा सञ्चालित बालबहिरा माविका विद्यार्थीहरूलाई प्रदेश 5 सरकारले विद्यालय बस सहयोग गरेको छ।
बुटवलका एलिना खातुन र सुशील कनौजले भैरहवाको सिद्धार्थनगर नगरपालिका 2 मा रहेको बहिरा बाल विद्यालयमा अध्ययनरत छन्। उनीहरूले दैनिक सार्वजनिक यातायात प्रयोग गरी विद्यालय आउजाउ गर्छन्, तर बसमा यात्रा गर्दा उनीहरूले अनेक दुःख कष्ट बेहोर्दै आएका थिए। कान नसुन्ने र बोल्न नसक्ने उनीहरूमाथि अन्य यात्रुहरूलाई भन्दा फरक व्यवहार गरिन्छ। त्यसमाथि बसले विद्यार्थी छुट दिनुपर्छ भनेर दुईजना भन्दा धेरै चढाउँदैनन्। उनीहरू जस्तै बुटवलबाट आउजाउ गर्ने 53 जना विद्यार्थी छन्। प्रदेश 5 सरकारको बस सहयोगले उनीहरूको समस्या समाधान भएको छ।
बसको मान्छेले गाली गर्दैन, गाली गर्छ, के भन्छ, गाली गर्छ। अनि अरू गाली गर्छ। बसमा चाहिँ गाली गर्छ बसको मान्छेले, अनि त्यस बहिरा भनेर दबाउँथ्यो। अनि बसमा नियम छैन, दुईजना भन्दा बढी चढ्न बसमा मिल्दैन मिल्दैन भनेर हामीलाई बसबाट झरालिदिन्थ्यो।
गाडीको समस्याबाट विद्यार्थी मात्र होइन, अभिभावक र विद्यालयका शिक्षक शिक्षिका पनि चिन्तित थिए। अपाङ्गतामाथि बसमा हुने अभद्र व्यवहारले पिरोलिएका अभिभावक प्रदेश सरकारको कदमप्रति खुसी भएका छन्।
बुटोलबाट नै चलाउनलाई एउटा यातायातको साधन अति आवश्यक छ र यो यातायातको साधन सञ्चालन गर्न सक्यो भने हाम्रो आफ्नो छिमेकी बुटोल नगरपालिका र यहाँको बालबालिकाहरूलाई बसमा ल्याउन सक्यो भने छात्रावासमा त्यसभन्दा बाहिरका विद्यार्थीहरूले छात्रावासमा मौका पाउँछ भन्ने हिसाबले हामी।
चढाउन नमान्ने, छुटेको छुटै, हेरेको हेरै, केटाकेटी यता र उता गर्ने, हामीलाई पनि टेन्सन, छोराछोरी पनि अब त्यस्तै बिचल्ली परिरहेका थिए। अहिले हामी पनि ढुक्क परेका छौँ। अब राम्रो गर्न अहिले हेर्न, अब यो स्कुलको लागि अब फेरि पनि हेर्नु होला, सहयोग गर्नु होला भन्ने छ हामीलाई आशा।
प्रदेश 5 मा दृष्टिविहीन, बहिरा, अन्य अपाङ्गता तथा सुस्त मनस्थिति भएका विद्यार्थीहरू अध्ययन गर्ने 51वटा विद्यालय छन्। ती विद्यालयहरूलाई स्तरोन्नति गरी नमुना विद्यालय बनाउने प्रदेश सरकारको योजना छ।
जस्तो मैले अगाडि भने 51वटा विद्यालय चाहिँ अपाङ्गहरूका रहेका छन्, त्यो सङ्ख्या धेरै हो। कुनै विद्यालयमा 9 जना, कुनै विद्यालयमा 14 जना छन्। त्यसो भएको हुनाले हामीले चाहिँ अलिकति इन्टिग्रेटेड गरेर एक ठाउँमा ठुलो स्केलको चाहिँ छात्रावास सहितको भवनहरू सहित निर्माण गरेर सञ्चालन गर्ने गरी सोचेका छौँ।
प्रदेश सरकारको 30 लाख र विद्यालयको 3,50,000 गरी 33,50,000मा खरिद गरिएको बस सोमबार विद्यालयलाई हस्तान्तरण गरिएको हो। प्रकाश नेउपाने, रूपन्देही।
राष्ट्रपति विद्यादेवी भण्डारीले बैंक तथा वित्तीय संस्थाहरूलाई उत्पादनशील क्षेत्रमा लगानी बढाउन आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले जनताद्वारा संकलित निक्षेपलाई उत्पादनशील क्षेत्रमा लगानी गरेर मुलुकको आर्थिक विकास र सुशासनमा योगदान पुर्याउन राष्ट्र बैंकलाई आग्रह गर्नुभयो। बालुवाटारस्थित राष्ट्र बैंकको केन्द्रीय कार्यालय भवनको आज शिलान्यास गर्दै राष्ट्रपतिले बैंकले आवश्यक अनुगमन र नियमनलाई प्रभावकारी बनाउने अपेक्षा पनि गर्नुभयो।
नियन्त्रण, सुपरिवेक्षण र अनुगमन गर्दै वित्तीय प्रणालीलाई अनुशासनमा राखेर उच्च आर्थिक वृद्धि र वित्तीय स्थायित्वका लागि यस बैंकले थप योगदान पुर्याउनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु।
राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक तथा वित्तीय संस्थाहरूलाई जनताप्रति उत्तरदायी बनाउने गरी कामलाई अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। मुलुकको आर्थिक विकासका लागि कृषि, ऊर्जा र पर्यटन क्षेत्रमा लगानी बढाइएको नेपालको भनाइ थियो।
क्षेत्रमा कर्जा प्रवाह बढेको छ। भुक्तानी प्रणालीलाई आधुनिकीकरण गर्ने दिशामा पूर्वाधार निर्माणका महत्त्वपूर्ण कामहरू अगाडि बढेका छन्।
शिलान्यास भएको भवन अगाडि 2 तल्ला र पछाडि 4 तल्लाको हुनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माणको जिम्मेवारी लिएको भवनको अनुमानित लागत 2 अर्ब 8 करोड छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
उद्योगी व्यवसायीहरूले 2% ब्याजदरमा उद्योगका लागि कर्जाको व्यवस्था हुने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र बैंकलाई सुझाव दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले उद्योगहरूलाई 2% ब्याजदरमा कर्जा प्रवाह हुने गरी मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई सुझाव दिनुभएको हो। आज राष्ट्र बैंकले मौद्रिक नीतिका सम्बन्धमा काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा भूकम्पले क्षति पुर्याएका उद्योगहरूलाई अनुदान दिने सरकारको निर्णय लागू गर्न उद्योगीहरूले माग गरेका छन्।
नाकाबन्दीको बेलामा ब्याज अनुदानमा निवेदन दिएका उद्यमी व्यवसायीहरूले चाहिँ प्राप्त नगर्न सकेकोले चाहिँ त्यसलाई चाहिँ फेरि शीघ्र उपलब्ध गराउनु पर्ने आवश्यकता देखिएको छ।
नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले मुलुकको आर्थिक विकासका लागि भारतबाट आयात हुने वस्तुहरूको दायरा बढाउने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा जोड दिनुभयो।
सायद मलाई लाग्छ हामी कहाँ पनि धेरै नै यसले हाम्रो इकोनोमिक ग्रोथमा मद्दत गर्दछ।
बैंकर अनलराज भट्टराईले नेपालमा लगानी भित्र्याउन गैर आवासीय नेपालीहरूले पनि विदेशमै रहेर नेपालमा बैंकिङ कारोबार गर्ने व्यवस्था हुने गरी नीति ल्याउन राष्ट्र बैंकलाई आग्रह गर्नुभयो।
ब्याङ्कमा एकाउन्ट खोल्न दियौँ र उहाँहरूलाई पैसा ल्याउन दियौँ भने डिपोजिट राख्नु निश्चित समयमा ल्याउने र गऱ्यो भने उहाँहरूले त्यसमा बन्डमा यो निक्षेपमा पनि पैसा राख्न सक्ने र यसले तरलताको अभावलाई केही हदसम्म सहजीकरण गर्ने हाम्रो त्यसमा गैर आवासीय सङ्घको पनि सोचाइ छ।
उद्योगीहरूले उत्पादनशील क्षेत्रमा लगानी बढाउने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा पनि जोड दिएका थिए।
अब खेलकुद समाचार। सरकारले रमेश सिलवाललाई राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा नियुक्त गरेको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले आज मदन भण्डारी स्पोर्ट्स एकेडेमीका पूर्व अध्यक्ष सिलवाललाई राखेपको सदस्य सचिवमा नियुक्त गर्नुभएको हो। निवर्तमान सदस्य सचिव केशव कुमार विष्टको कार्यकाल गत असार 9 गते सकिएपछि सो पद रिक्त थियो। नवनियुक्त सदस्य सचिव सिलवालले आजै पद तथा गोपनीयताको शपथ लिनुभएको हो। मलेसियामा जारी ACC under 19 eastern region क्रिकेटको फाइनलमा नेपालले हङकङसँग प्रतिस्पर्धा गर्ने भएको छ। आज भएको दोस्रो सेमी फाइनलमा सिंगापुरलाई डीएल पद्धतिको आधारमा 51 रनले पराजित गर्दै हङकङले नेपालसँगको भेट पक्का गरेको हो। आज भएको पहिलो सेमी फाइनलमा आयोजक मलेसियालाई 7 विकेटले पराजित गर्दै नेपाल फाइनलमा प्रवेश गरिसकेको छ। चितवनमा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। आजदेखि सुरु भएको प्रतियोगिताको उद्घाटन प्रदेश 3 का स्वास्थ्य, शिक्षा तथा कृषि समितिका सभापति घनश्याम दाहालले गर्नुभयो। भरतपुर महानगरपालिकाले स्थानीय तह स्तरीय प्रतियोगिता नगराउँदा महानगरभित्रका 110वटा विद्यालय प्रतियोगिता खेल्नबाट वञ्चित भएका छन्। सो प्रतियोगिताको उद्घाटन सत्रमा दाहालले विद्यालय स्तरबाटै खेलकुदको विकास हुनुपर्नेमा जोड दिनुभयो।
अब मौसम समाचार। आज देशका अधिकांश स्थानको मौसम बदलिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका धेरै स्थानमा वर्षाको सम्भावना रहेको छ भने केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी।
संसदीय सुनवाई विशेष समितिले 4 जना राजदूतको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। संसदीय सुनवाई विशेष समितिको सोमबार बसेको बैठकले बंगलादेशका लागि प्रस्तावित राजदूत डाक्टर वंशीधर मिश्र, अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत महेश राज दाहाल, कतारका लागि प्रस्तावित राजदूत नारद भरद्वाज र स्पेनका लागि प्रस्तावित राजदूत दावा फुटी शेर्पाको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। राष्ट्रिय सभाको बैठकले विनियोजन विधेयक बहुमतले पारित गरेको छ। सरकारले बजेट भाषण मार्फत प्रस्ताव गरेको आगामी वर्षको आय व्यय समेटिएको विनियोजन विधेयक सोमबारको बैठकले बहुमतले पारित गरेको हो। बैठकमा मन्त्रालयगत छलफलमा सांसदहरूले बजेट सम्बन्धमा राखेका जिज्ञासाको जवाफ सम्बन्धित मन्त्रीहरूले दिनुभएको थियो। मंगलबारको बैठकमा आश्रित विधेयक पारित गर्ने कार्यसूची रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले विषादी परीक्षण नगर्ने निर्णय लिनुमा सचिवहरू जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। मन्त्री यादवले सोमबार पत्रकार सम्मेलन गरी सचिवहरूको भर पर्दा आफू डुबेको बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र आफ्नै मन्त्रालयका 3 जना सचिवहरूले गलत सुझाव दिएका कारण आफू फँसेको मन्त्री यादवको दावी छ। मलेसियामा जारी ACC under 19 eastern region क्रिकेटको फाइनलमा नेपालले हङकङसँग प्रतिस्पर्धा गर्ने भएको छ। सोमबार भएको दोस्रो सेमिफाइनलमा सिंगापुरलाई डीएल पद्धतिको आधारमा 51 रनले पराजित गर्दै हङकङले नेपालसँगको भेट पक्का गरेको हो। सोमबार नै भएको पहिलो सेमिफाइनलमा आयोजक मलेसियालाई 7 विकेटले पराजित गर्दै नेपाल फाइनलमा प्रवेश गरिसकेको छ। उपाधि भिडन्त मंगलबार बिहान हुनेछ। भारतको लखनऊबाट दिल्ली जाँदै गरेको बस दुर्घटनामा 29 जनाको मृत्यु भएको छ। उत्तर प्रदेश यमुना एक्सप्रेसको बस सोमबार बिहान आगरा नजिकै दुर्घटना भएको हो।
लगभग 50 जना यात्रुसहित लखनऊबाट दिल्लीको यात्रामा रहेको बस दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। प्रारम्भिक अनुसन्धानमा बस चालक निदाएका कारण दुर्घटना भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।